कतारका राजा मंगलबार नेपाल आउने भएपछि सरकारले सार्वजनिक बिदाको घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कतारका राजा आउने दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारकै प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले कतारका राजा नेपालको 2 दिने भ्रमणमा आउने भएपछि मंगलबार सार्वजनिक बिदा दिने निर्णय भएको बताइन्। कतारका राजा शेख तमिम बिन हमाद अल थानीले मंगलबार र बुधबार नेपालको भ्रमण गर्दैछन्। विदेशी राष्ट्र प्रमुखको नेपाल भ्रमण हुँदा सार्वजनिक बिदा दिने यस अघिको अभ्यास अनुसार नै कतारका राजाको भ्रमणमा बिदा दिने निर्णय भएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा उनको भ्रमण हुन लागेको हो। यसअघि कतारका राजाको नेपाल भ्रमण भएको थिएन। पहिलो पटक नेपाल भ्रमणमा आउन लागेका राजा थानी आफ्ना दुईवटा निजी जहाज लिएर भ्रमणमा आउँदैछन्। उनका साथमा आधा दर्जन भन्दा बढी मन्त्री हुने बताइएको छ। उनको भ्रमण पूर्व नै तयारीका लागि 50 भन्दा बढी कतारी प्रतिनिधि काठमाडौँ आइसकेका छन्। नेपाल स्थित कतारी राजदूतावासले राजाको भ्रमणको गृह कार्य पूरा भएको यसअघि नै बताएको थियो। कतारका राजालाई अमीर भनिन्छ। परराष्ट्र मन्त्रालयका अनुसार कतारका अमीरले मंगलबार राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नेछन् भने प्रधानमन्त्री पुष्पकमल दाहालसँग बुधबार भेटवार्ता गर्दैछन्। प्रधानमन्त्रीसँगको भेटमा बुधबार द्विपक्षीय वार्ता गरी केही सम्झौता र समझदारीमा हस्ताक्षर हुने कार्यक्रम समेत तय भएको छ। बुधबार नेपालका प्रधानमन्त्रीसँग केही सम्झौतामा हस्ताक्षर गरेपछि राजा थानी उनी बुधबार बेलुका नै कतार फर्कनेछन्। कतार न्युज एजेन्सीले एसियाली मुलुकको भ्रमणमा निस्केका राजाले सम्बन्धित मुलुकका नेता तथा वरिष्ठ अधिकारीहरूसँग सहकार्य अभिवृद्धि गर्ने तथा विभिन्न क्षेत्रमा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुने उल्लेख गरेको छ। नेपाल भ्रमणमा आउन लागेका कतारका राजाले कतार भने आइतबार नै छाडिसकेका छन्। उनी आइतबार कतारको दोहाबाट फिलिपिन्स गएका छन् भने फिलिपिन्सपछि बंगलादेशको यात्रा तय गरेका छन्। बंगलादेशको भ्रमण सकेर कतारका राजा नेपाल आउन लागेका हुन्। एकैसाथ 3 एसियाली मुलुकको भ्रमणमा निस्केका कतारका राजाको यो भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। पछिल्लो समय उदयमान शक्तिका रूपमा अघि बढ्दै गरेको कतारमा नेपालबाट रोजगारीका लागि हजारौं युवा पुगेका छन्। यसपटक कतारका राजाको नेपाल भ्रमणका क्रममा कतारमा रहेका नेपाली कामदार तथा त्यहाँको रोजगारीका विषयमा नेपाल र कतारबीच विशेष कुराकानी हुने बुझिएको छ। कतारका राजाको भ्रमणलाई सफल पार्नका लागि नेपाल सरकारले समेत विशेष योजना बनाएको छ। विदेशी राष्ट्र प्रमुखको यो भ्रमणलाई प्रचण्ड नेतृत्वको सरकारले पनि विशेष प्राथमिकतामा राखेको छ।